जेनजी आन्दोलनपछि धर्मरायको राजनीतिक यात्रा कसरी अघि बढाउने भन्ने चिन्ताले अरू दल जस्तै रास्वपा पनि ग्रस्त छ। के गर्ने कसो गर्ने भन्ने अन्यलताका बीचमा रास्वपाले शुक्रबार डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक गुरु झैँ विशेष स्थान दिएर एउटा विशेष कार्यक्रम गर्यो। बृहत राजनीतिक संवाद नाम दिएर राजधानीको एउटा होटलमा आयोजना गरिएको कार्यक्रममा डाक्टर बाबुराम भट्टराईदेखि रेशम चौधरी अनि जेनजी पुस्ताका केही अभियन्तासम्मको सहभागिता रह्यो। जेनजी आन्दोलनपछि अलमलमा परेको रास्वपालाई राजनीतिक त्राण दिन यो कार्यक्रम फलदायी भयो या भएन भन्ने कुरा भोलिका दिनमा देखिँदै जाला। तर रास्वपाले आयोजना गरेको कार्यक्रममा डाक्टर बाबुराम भट्टराई र रेशम चौधरीले दिएको प्रवचनले भने राजनीतिक बजार तातिएको छ। डाक्टर बाबुराम भट्टराई जो आफैमा विभिन्न राजनीतिक प्रयोग गरेर थकित र असफल बनेका नेता हुन्। माओवादी हुँदै नयाँ शक्ति, जसपा, नेपाल समाजवादी लगायतका विभिन्न पार्टी चहारेका नेता भट्टराईले जेनजी आन्दोलन पछिको राजनीति कस्तो हुनुपर्छ र के गर्नुपर्छ भनेर शुक्रबार रास्वपाको कार्यक्रममा लामो प्रवचन दिए। देशमा राजनीतिक स्थिरता कायम गर्न के गर्ने भन्ने विषयमा अस्थिर नेताका रूपमा चिनिएका भट्टराईले दिएको प्रवचन केहीले चाख मानेर सुने पनि केहीले भने ओठ लेब्र्याए। काङ्ग्रेस कम्युनिस्टको जरो उखेल्न यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर उनले रास्वपाको कार्यक्रममा भाषण गरे। देशमा काङ्ग्रेस, एमाले, माओवादी लगायतले केही गर्न सक्दैनन् भनेर रास्वपा र जेनजी सहितका केही युवालाई पाठ पढाए। तर बाबुराम भट्टराई ती नेता हुन् जसले प्रचण्ड, ओली र देउबा मिलेर बुढी गण्डकी जलविद्युत आयोजनामा अरबौं रुपियाँ झ्वाम पारेको आरोप लगाएको केही समयपछि नै प्रचण्ड देशका लागि नभई नहुने नेता हुन् भन्दै प्रचण्डको बैशाखी बनेर चुनावमा खटिए। रास्वपाका सभापति रवि लामिछानेले प्रचण्डलाई चुनौती दिँदै चितवनबाट चुनाव लड्ने घोषणा गरेपछि बाबुरामले प्रचण्डको राजनैतिक भविष्य ध्वस्त पो भइहाल्ने हो कि भनेर आफूले चुनाव लड्दै आएको गोर्खाको निर्वाचन क्षेत्र प्रचण्डका लागि छाडिदिएनन् मात्रै, प्रचण्डको पक्षमा धुवाँदार भाषण गर्दै गोर्खाका गाउँ गाउँमा पुगेर भोट समेत मागे। शुक्रबार रास्वपाका नेताहरू र जेनजीलाई पुराना दलको जरो किलो कसरी उखेल्ने भन्ने पाठ पढाएका डाक्टर बाबुराम भट्टराईले अघिल्लो चुनावमा न त प्रचण्डलाई काँधमा बोकेर हिँड्नु गलत थियो भने न त आफूले बुढी गण्डकीका सन्दर्भमा लगाएको आरोपका विषयमा नै केही बोले। तर यिनै बाबुराम भट्टराईले रास्वपाको कार्यक्रममा रास्वपाका नेताहरू र जेनजीहरूलाई राजनीतिक गुरुले झैँ राजनीतिक सफलताका मन्त्र सिकाए। बाबुरामले सिकाएका मन्त्रबाट रास्वपाको मुक्ति के कसरी होला यो भने यतिबेला धेरैले चासोका साथ हेरिरहेका छन्। बाबुरामले मात्रै होइन, रेशम चौधरीले पनि रास्वपालाई केही बेर राजनीतिक पाठ पढाए। पुराना दललाई कसरी ठेगान लगाउन सकिन्छ भन्ने विषयमा प्रवचन दिए। नागरिक उन्मुक्ति पार्टीमा आफ्नै श्रीमतीसँगको राजनैतिक हानाथापले वाक्क दिक्क बनेका चौधरी भर्खरै नयाँ दल दर्ताको प्रक्रियामा प्रवेश गरेका छन्। नागरिक उन्मुक्ति पार्टीलाई जनताले पछिल्लो चुनावमा पत्याउँदा पत्याउँदै पनि उक्त दललाई छिन्न भिन्न पार्नमा रेशमको भूमिका सामान्य छैन। तर उनै रेशम चौधरीले विभिन्न स्थानमा छरिएका नयाँ नयाँ दल र व्यक्तिलाई कसरी एकत्रित पार्न सकिन्छ भन्दै पाठ पढाउन भने भ्याए। रास्वपाले डाक्टर बाबुराम भट्टराई र रेशम चौधरीलाई प्रमुख वक्ताका रूपमा झैँ प्रस्तुत गरेर सुरु गरेको बृहत राजनैतिक संवादले कस्तो खालको पार्टीको विकास होला त्यो भने अहिले भन्न सकिन्न। तर जेनजी आन्दोलनसँगै रास्वपा राजनैतिक अन्यलतामा रहेको कुरा भने प्रष्टसँग भन्न सकिन्छ।